Rudely prank.
Washroom गएको मान्छे त कौसीमा नै यहाँ पो बसिरहेको रहेछ।
मान्छे सबै एक नासको हुन्छ र?
किन चाहियो यसरी बोल्छ त अनि?
गर्नु न, हा उ हा उ गरेर।
राम्रोसँग बोल्छ, आजसम्म मसँग कहिले त्यस्तो बोलेको छ? दाँत देखाएर कसैले कुरा गर्छ?
ल, यसरी बसिरहेको।
Sorry guys.
बेलुका सुत्ने बेलामा प्र्याङ्क गरेर कसले बाई भन्छ?
हेलो एन्ड नमस्ते गाइज, म फेरि पनि आइसकेको छ नयाँ भिडियो लिएर। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ म हस्बेन्डलाई चाहिँ प्र्याङ्क गर्न लागेको, रुडली प्र्याङ्क। उहाँलाई चाहिँ उहाँको रियाक्सन चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हेर्न मन लागिरहेको छ। किनभने चाहिँ मैले उहाँलाई अहिलेसम्म पनि भेटेकोदेखि अहिलेसम्म चाहिँ मैले कहिले पनि रुडली बोलेको छैन, उहाँले पनि बोल्नु भएको छैन, मैले पनि बोलेको छैन। त्यही भएर चाहिँ उहाँको रियाक्सन कस्तो हुन्छ भनेर चाहिँ धेरै हेर्न मन लागिरहेको छ। उहाँले अस्ति पनि मलाई, अस्तिको भिडियोमा मलाई प्र्याङ्क गर्नुभएको थियो नि त, रुवाउनु भयो नि त उहाँले मलाई, त्यही भएर चाहिँ मलाई रिभेन्ज प्र्याङ्क लिएको हो। सो माथि हामी चाहिँ माथि बसिरहेको कि कौसीमा, यो रुममा चाहिँ धेरै नै गर्मी छ, त्यही भएर चाहिँ माथि हामी कौसीमा फ्रेस हुनको लागि भनेर गएको थिएँ। अनि हामी कुरा गरिरहेको कि आजको दिन कस्तो भयो भनेर एकअर्काले सेयर गरेर बोलिरहेको थिएँ। अनि बोल्दा बोल्दै अनि मलाई माइन्डमा चाहिँ याद भयो कि होइन, म रिभेन्ज प्र्याङ्क लिन्छु आज भनेर चाहिँ अनि सोचेर म बुढा म वासरुम गएर आउँछु है भनेर म आएको कि प्र्याङ्क गर्नको लागि चाहिँ। सो त्यही भएर चाहिँ अब म उहाँलाई चाहिँ बोलाउँछु आउनु भनेर चाहिँ। अनि सो मेरो भिडियोलाई चाहिँ फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला स्किप नगरिकन। सो गएर चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियोमा गएर चाहिँ सब्सक्राइब पनि गरिदिनु होला guys. So let's start. Guys, मैले चाहिँ यो क्यामेरा सेटअप गरिसकेँ। उहाँ आउनुहुन्छ होला अब एकछिनमा। सो अहिलेसम्म चाहिँ मलाई धेरै नै डर लागिरहेको छ, किनकि मैले अहिलेसम्म रुडली बोलेको छैन नि त। सो यो भिडियो बनाउँदाखेरि मलाई धेरै नै डर लागिरहेको छ, तर पनि हजुरहरूको लागि चाहिँ म बनाउँदैछु। सो हेरिदिनु होला है त गाइज। सो म अब बस्छु है त guys.
1 minute later.
ए ल, वासरुम गएको मान्छे त म एक्लैलाई कौसीमा राखेको त यहाँ पो आएर बसेको रहेछ। लामखुट्टेले टोकेर मेरो खुट्टा। किन वासरुम गएको मान्छे त कौसीमा नै यहाँ पो बसिरहेको रहेछ त अनि।
के?
ल, मान्छे त अचम्म छ, के भयो? माथि आउँछ भनेर म कुरेको बसेँ नि, कुरेर बसेको बसेको आएको नै होइन, अनि बोलाउँछु भनेर आएको त मान्छे त यहाँ पो रहेछ।
के भयो त अनि?
लामखुट्टेले टोक्यो नि एक्लैलाई। अनि म चाहिँ अघि झन् गर्मी भयो भनेर माथि गएर हावा खाएर बसेको त अनि यहाँ आउने हो। के भन्नुपर्छ एकचोटि बोलाउनु पर्दैन अनि मलाई? कस्तो दुखेर।
किन बोलाउने?
साउन्ड किन नि यस्तो? अघिसम्म त राम्रो बोलिरहेको मान्छे, के भयो अहिले? के भयो?
के भन्नु भएको छैन, किन चाहियो?
अनि साउन्ड त ठुलो ठुलो छ त अनि। कस्तो लामखुट्टेले टोकेको पनि।
भिक्स लगाउनु न, भइहाल्यो नि।
अरे?
नाटक किन गर्नु पर्यो र? आइ, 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 आइ गरेर। आइ, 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 आइ गरेर।
ल, मान्छे त अचम्म रहेछ नि। के टोइलेट गएर आउँदा भूत चढ्यो कि के मान्छे? भर्खरसम्म त अनि कौसीमा त अनि आज के के गर्यो बुढा, यस्तो भयो त्यस्तो भयो भनेर अनि मलाई भनिरहेको थियो त, कस्तो भयो तपाईँको भनेर। यहाँ एक्कासी मुड चेन्ज टोइलेट गएर आउँदा। हो?
जे जस्तो भए पनि किन चाहियो?
पिरियड त भएको छैन मुड चेन्ज हुन। ल, अचम्म छ मान्छेहरू। भर्खरसम्म अब मसँग कौसीमा र राम्रोसँग बोलिरहेको, ल म वासरुम गएर आउँछु है भनेर आएको मान्छे त लामखुट्टेले टोकेर यहाँ मलाई फोकै फोका आइसक्यो।
अनि टोक्यो भने मैले टोकेको छ र?
लामखुट्टेले टोक्यो भनेको मैले सुनाएको, सुनाउनु पनि पाउँदैन मैले।
पाउँदैन।
किन सुनाउनु पर्यो?
कसलाई गएर सुनाउनु त? अरूलाई, अरू केटीलाई गएर सुनाउनु मिल्दैन, आफ्नो बुढीलाई त हो सुनाउने, होइन?
होला नि तपाईँको कोही कोही सुनाउँछ न।
सुनाउनु भन्दा पनि हुँदैन। यसरी यसरी चाहिँ किन बोलेको त अनि? यसरी त बोल्दैन थियो त अनि, मायाले बोल्ने मान्छे जहिले, अनि आज चाहिँ किन अनि यसरी रुडली बोलिरहेको छ त मसँग?
किन मान्छे सबै एक नासको हुन्छ र? कहिलेकाहीँ त चेन्ज भइहाल्छ नि, मुडमा डिपेन्ड पर्ने हो नि त।
होइन, मुडमा पनि त कुरा हुनु पऱ्यो नि त चेन्ज हुनलाई। के कुरै भएको थिएन। अनि म वासरुम गराउँछु भनेको मान्छे वासरुमबाट यहाँ रुममा ल म माथिबाट तल झर्दा अनि यस्तो भइसक्यो त साउन्ड। यस्तो पनि हुन्छ र अनि?
के भयो त अनि? तपाईँसँग चिप्केर बस्नुपर्छ भन्ने छ र?
मैले मसँग चिप्केर बस्नुपर्छ भनेको पनि त छैन नि त। साउन्ड चाहिँ किन यसरी चेन्ज भयो भनेको क्या मैले, यस्तो बिहेभियर चाहिँ किन भनेको के एकैचोटि?
के हुन्छ र?
कि कसैसँग फोनमा झगडा भयो के भनेर ल्यायो कि उता मम्मी ड्याडीले के भन्नुभयो
छैन।
फोनमा? अनि किन नि साउन्ड चेन्ज एकैचोटि रिसाएको मान्छे जस्तै किन? त्यहाँ यो पनि प्लास्टिक स्लास्टिक भयो,
नचाल्नु ननाचाल्नु, किन चल्नु पर्यो?
यो फोहोर गरेर राख्ने हो अनि मिलाउनु पर्दैन,
किन चल्नु पर्यो मेरो सामान?
मिलाउनु पर्दैन त अनि। मान्छे पनि हुन्छ नि त, रिसाउनु पनि एउटा कारण हुन्छ नि त। यतिकै त रिसाउँदैन नि कोही पनि, रिसाउँछ?
रिसाइहाल्छ नि, अरू नरिसाए पनि म रिसाइहाल्छु।
एउटा रिसाउनलाई पनि एउटा कारण हुन्छ नि त, कारण नभइकन रिसाउँछ मान्छे?
हुन्छ नि, म कारण बिना पनि रिसाउने हो नि, किन चाहियो?
त्यस्तो रिसाउँछ कोही? रिसाउँदैन नि। माथि गएर राम्रोसँग बोलिरहेको मान्छे त अहिले आएर ल के किन के गर्छ त अनि, यस्तो पनि हुन्छ बोली? किन यसरी नै कहिले पनि यसरी बोल्थेन त, आज के भएछ एक्कासी कोही? जहिले नत्र राम्रोसँगै बोल्थ्यो त मसँग,
त्यही त भने नि, सबै एक नाचको हुन्छ भनेर।
कहिले भएको छैन त अहिलेसम्म, कहिले भएको छ?
आज भयो नि त अनि,
आज भयो त किन भयो?
भयो नि त।
वासरुम गएर आएको मान्छे अनि एकैचोटि त्यस्तो हुन्छ?
म वासरुम गए पनि नगए पनि किन चाहियो?
त्यही चाहेरै सोधेको मैले, नचाहेको। यो ल्यापटप पनि यहाँ राखेको छ सुत्ने ठाउँमा, सुत्ने बेला भइसक्यो। मान्छे पनि रिस उठ्ने रिस उठ्ने काम मात्र गर्छ, त्यो त रिस उठ्ने रिस उठ्ने काम मात्र गर्छ।
किन र आज मात्र देखेको हो र मलाई?
म त राम्रोसँगै बोलिरहेको थिएँ, एकैचोटि अनि झर्केर के किन चाहियो यसरी बोल्छ त अनि।
किन त भयो, अर्को केटी खोज्नु भइहाल्यो नि।
अब कुरा गऱ्यो भने फेरि बाङ्गो बाङ्गो कहाँ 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 लान्छ कि छेउ न टुप्पोको कुरा। मैले कहाँ अर्को केटी भनेको पनि छैन, केही भनेको पनि छैन भने मैले।
थाहा छैन, थाहा छैन मलाई।
मान्छेहरूलाई बहाना मात्र चाहिन्छ, त्यही त बहाना मात्र चाहिन्छ मान्छेहरूलाई। भगवान्लाई कुद्छ
ए अब आएर चाहिँ मान्छे भयो होइन?
खोइ, राम्रोसँग बोल्यो भने पो अनि भन्छ त अनि। बोल्नु छैन, झन् एक्लै भएर झन् बोलाउन आएको त वासरुम गएको मान्छे किन आएन भनेर झन् बोलाउन आएको त म जहाँ गए पनि किन चाहियो त्यस्तो पनि बोले हुन्छ त नि।
बसिराख्नु न माथि आफै एक्लै।
त्यही बसिरहेर किन नआयो भनेर त तल हेर्न आएको त नि, नत्र किन आउँथ्यो त? माथि भएको भए त माथि बसिरहेको थिएन।
अरूहरू पनि त बोल्छ नि हस्बेन्ड वाइफहरू रुडली, किन तपाईँसँग चाहिँ बोल्नै नहुने हो र?
हिजो अस्तिसम्म त कारण हुन्छ नि त बोल्नलाई।
किन कारै नहुनुपर्छ भन्ने छ र?
अरू को अरू हस्बेन्ड वाइफ चाहिँ त्यसरी बोलेको ल? को चाहिँ बोल्यो त्यसरी रुडली?
छ नि।
कसले चाहिँ बोल्छ?
किन छैन? छ नि, छ।
कसले बोल्छ? सबैको वाइफले त मायाले बोल्छ होइन? मेरो बुढीले पनि मायाले बोल्नुहुन्थ्यो हिजो अस्तिसम्म, तर आज के भयो चाहिँ थाहा भएन। एक्कासी अघिसम्म त खोइ मायाले मलाई आजको दिन कस्तो गयो बुढा भनेर मायाले सोधिराख्नु भएको थियो, अनि अहिले एक्कासी त्यो वासरुम गएर आएपछि चाहिँ के कहाँबाट भुत चढ्यो के चढ्यो चाहिँ थाहा भएन मलाई। एकैचोटि मुड चाहिँ चेन्ज भइसकेको रहेछ यहाँ कोठामा आउँदा।
त्यही भएर त तपाईँलाई चाहिँ के चाहियो भने के
त्यही चाहेरै त सोधेको मैले, मुड चेन्ज चाहिँ कसरी किन भयो भनेर। झन् राम्रो मुखले सोद्धा हुँदैन, त्यही त राम्रो मुखले सोद्धा त कहाँ पच्छ मान्छे, डाङ डुङ हा ऊ गर्नुपर्ने रहेछ अनि मात्र।
किन चाहियो? गर्नु न हा ऊ ह्या ऊ गरेर
निद्रा लागिसक्यो मलाई अब।
सुत्नु सुत्नु, मसँग त के बोल्न मन लाग्छ र?
बोल्न मन लाग्नलाई राम्रोसँग बोले पो बोल्न मन लाग्छ त अनि।
त्यसरी ऊ किन के गरेर अनि बोल्न मन लाग्छ अनि झन् म कस्तो इम्पोर्टेन्ट कुरा गर्छु भनेर झन् बोलाउन आएको त ल।
के हो इम्पोर्टेन्ट कुरा?
यसरी बोलिसकेपछि अनि भन्न मन लाग्छ मलाई। अलिकति राम्रोसँग बोलेको भए त भन्छु भनेर आएको नि।
भन्नु के हो?
ऊ फेरि त त्यस्तै बोली छ। हिजो अस्ति त भन्नु न बुढा के हो, के कुरा त्यस्तो के भयो, अफिसमा गाली खायो यस्तो त्यस्तो राम्रोसँग सोध्थ्यो त अनि।
सधैँ ऊ राम्रोसँगै बोल्नुपर्छ, पोलाइटली नै बोल्नुपर्छ भन्ने लेखेको छ र शास्त्रमा?
किन छैन नि? छ नि। त्यसरी कहिले बोलेको थियो त आजसम्म?
मेरोमा छैन नि त।
त्यसरी कहिले बोलेको छ मसँग? छ, राम्रोसँगै बोल्थ्यो त। आजसम्म मसँग कहिले त्यस्तो बोलेको छ?
छैन भनिरहेको छु त।
अनि
आज बोलेको भने सुन्नु भएन?
त्यो बोल्नुको कारण चाहिँ के हो भनेको मैले।
किन त्यो बोल्नको लागि रिजनै चाहिन्छ र त्यो?
किन चाहिँदैन त? चाहिँदैन कि मसँग रिसाएको भए रिसाएको भन्नु पर्यो, कि कसैले फोनमा केही भनेको भए भनेको भन्नु पर्यो।
चाहिँदैन।
अनि त्यतिकै रिसाउन त्यो आऊ गरेर बोलेर अनि हाम्रो पनि त मन हुन्छ नि त। अनि ठिकै कस्तो कुरा गर्छु भनेर आएको मान्छेलाई
भन्नु भनिरहेको छु त, 10 चोटि भन्नुपर्छ।
मुड अफ भइसकेपछि कसरी भन्ने? अजीको गरेको भए म त सुतेँ।
सुत्नु सुत्नु, बोल्न मन लागेन होला अनि सुत्नु
बोल्न मन लाग्नेलाई राम्रोसँग बोल्नु पऱ्यो अनि बोल्न मन लाग्छ।
सुत्नु
राम्रोसँग नबोलेपछि को बोल्न मन लाग्छ? आएर त्यहाँ मोबाइल चलाएर बसेको छ, बोली त्यसरी नै बोलिरहेको छ, अनि को चाहिँ बोल्न मन लाग्छ?
सुत्नु, कति चाहिँ सुत्नु सुत्नु।
झन् म चाहिँ मायाले घोषमा ल अब आउँछ होला नि, एकछिनपछि वासरुम गर्छ, एकछिन कुरौँ न भनेर लामखुट्टेले टोकाइ टोकाइ पनि म बसिरहेको थिएँ। अनि पछि त आउँदै आउँदैन, 10-15 मिनट गइसकेपछि वासरुम गएको मान्छे भनेर बसेको त
बसी नै राख्नुपर्छ नि, किन आउनु पर्यो र अहिले पनि?
त्यही बसिरहेर नआएर त अनि आएको त। 10 बजिसक्यो बेलुका, कहाँ म एक्लै बसिरहेको छु त अनि कौसीमा।
कस्तो मान्छे मान्छे भनिरहेको।
राम्रोसँग बोले पो अनि भन्छ त। हामीलाई पनि त रिस उठ्छ नि त अनि, उठ्दैन?
को को नि हामी भनेको?
हामी भनेको म
अनि म भन्नुपर्छ नि के?
मैले म नै भनेको मलाई पनि त रिस उठ्छ नि, उठ्दैन? अनि त्यहाँ बसेर त्यो मोबाइल जतिखेर पनि मोबाइल चलाएको छ, यहाँ कुरा गरिरहेको छु म।
ए दिन्न,
के
किन चलाउनु पर्यो?
सामानहरू पनि के के हो के के हो
देख्नु भएन के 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 हो के के हो रे?
बोली पनि होइन, यस्तो त कहिल्यै बोल्थेन त मसँग, अनि के भएछ आज? राम्रोसँगै बोल्ने मान्छे हो त अनि। म त त्यहाँ छैन, म त यता छु त अनि।
कता?
यता पछाडि पछाडि।
किन हेर्नु नि पछाडि तपाईँको फेसै जहिले फेसै हेर्नुपर्छ भन्ने छ र तपाईँको फेस?
किन छैन?
म हेर्दिनँ नि त,
कुरा गर्दा फेस हेरेर कुरा गर्छ नि त, चाख देखाएर कसैले कुरा गर्छ?
म नहेर्ने नि त। म ल यसरी बसिरहेको छु त, चाख देखाएको छु मैले।
अनि अगाडि पछाडि भएपछि चाख देखाएको भएन? सुतेँ म। भोलि बिहान हेर्छु नि म पनि बुढा भनेर बिहान उठाउनु हेर्छु नि म। हेर्छु नि म पनि। हाँस्यो पनि रोयो पनि अब मलाई मतलब छैन।
सरी सरी, मैले प्र्याङ्क भिडियो बनाएको।
मलाई थाहा छैन है यो प्र्याङ्क स्याङ्क, खोइ जति बेला मन लाग्यो प्र्याङ्क भनेछ, थाहा छैन मलाई प्र्याङ्क।
ए सरी भन।
ल मलाई अब रिस उठिसक्यो है, यहाँ सुत्ने भए सुत्ने खुर्क त्यहाँ मलाई बेलुका सुत्ने बेला पनि प्र्याङ्क भनेछ। यस्तो पनि के प्र्याङ्क हो?
सरी सरी, रुडली प्र्याङ्क हो।
के प्र्याङ्क हो यो? त्यही भएर पो अघिदेखि मसँग रुडली बोलिरहेको कि।
सरी गाइज, यहाँ चाहिँ है गाइज।
जतिखेर पनि सुत्ने बेलामा चाहिँ प्र्याङ्क हुन्छ त अनि। अब म चाहिँ माथि वेट गरेर बसेँ ल त्यत्रो बेर।
अहिले आएर यहाँ आएर
सरी भनिरहेको छु त।
सुतेँ म।
सो उहाँहरूलाई त बाई त भन्नु, केही भन्नु छ भने भन्नु न।
बेलुका सुत्ने बेलामा प्र्याङ्क गरेर कसले बाई भन्छ?
सो सरी गाइस, सो आज चाहिँ म यहीँ इन्ड गर्न लागेको छु। म बुढाले चाहिँ म फकाउँछु। So bye bye.